पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जुजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खलामा शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विविध विषयमा हामी संवाद गर्छौँ र आजको विषयमा हामी विशेषतः पर्यटनका विषयमा रहेर केही कुराकानी गर्नेछौँ र नेपाल सँगसँगै भक्तपुरलाई पर्यटकीय गन्तव्य बनाउने विभिन्न अभ्यासहरू भइरहेको सन्दर्भ पनि हामीले विगतका श्रृङ्खलाहरूमा पनि जोडिरहेका छौँ। र आजको यो विशेष विषयमा हामी शनिबार माघ 5 गते नेपाल भ्रमण वर्ष 2025 को घोषणा भयो र चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ भएको थियो। भक्तपुरको मुटु केन्द्र मानिने लायकु दरबार क्षेत्रमा सो समारोह भव्य रूपमा सम्पन्न भएको थियो र भक्तपुर नगरपालिका, नेपाल सरकार संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय, चिनिया राजदूत र पर्यटन बोर्डको संयुक्त आयोजनामा सो कार्यक्रम सम्पन्न भएको थियो। र सोही कार्यक्रमका विषयमा छोटो जानकारी र सँगसँगै कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूले दिनुभएको मन्तव्यको केही अंश र सँगसँगै नेपालका लागि चिनिया राजदूत छन सङले दिनुभएको मन्तव्य आजको यो सोमबारको विषयमा हामी प्रसारण गर्नेछौँ। भक्तपुर नगरपालिका, नेपाल सरकार संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय, चिनिया राजदूत र पर्यटन बोर्डको संयुक्त आयोजनामा नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रम शनिबार भक्तपुरको दरबार क्षेत्रमा एक भव्य समारोहबीच सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार ऊर्जा, जल तथा सिँचाइ मन्त्री दीपक खड्का, नेपालका लागि चिनिया राजदूत छन सङ, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी र नेपाल टुरिज्म बोर्डका CEO Deepak Raj जोशीले संयुक्त रूपमा चिनिया नयाँ वर्षको लोगो अनावरण गर्नुका साथै नेपाल भ्रमण वर्ष 2025 को औपचारिक ब्यानर अनावरण गरी महोत्सव शुभारम्भ गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री खड्काले नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रमको विशेष महत्त्व रहेको बताउँदै नेपाल चीन बीचको दौत्य सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा उपत्यकाका विभिन्न ठाउँहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू तय भएको बताउनुभयो। उहाँले दुई देशबीच आर्थिक, सामाजिक र राजनीतिक सम्बन्ध विस्तार गर्न नेपाल सरकारको तर्फबाट सक्दो पहल गरिने बताउँदै अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि नेपाल उत्कृष्ट गन्तव्यस्थलको रूपमा रहेको बताउनुभयो। मन्त्री खड्काले कोभिड महामारी पश्चात नेपालको पर्यटन उल्लेख्य रूपमा अगाडि बढिरहेको बताउँदै नेपाल चीनबीच पर्यटन, ऊर्जा र कृषि क्षेत्रमा आवश्यक सहकार्य गर्न सकिने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री खड्काले नेपालको सामाजिक आर्थिक विकासमा पर्यटनको अपार महत्त्वलाई ध्यानमा राख्दै नेपाल सरकारले पर्यटन क्षेत्रलाई उच्च प्राथमिकता दिएको बताउनुभयो। पर्यटन विकासका लागि त्यस अनुकूल कानुन र नीतिहरू तर्जुमा हुँदै आएको बताउँदै उहाँले प्रदेश र स्थानीय तहहरूले पनि पर्यटन क्षेत्रलाई नेपालको आर्थिक समृद्धिको साझा माध्यमको रूपमा प्राथमिकतामा राख्दै आएको बताउनुभयो। मन्त्री खड्काले पर्यटन क्षेत्रको विकासमा आवश्यक पूर्वाधारहरू निर्माण तथा स्तरोन्नतिका कामहरू भइरहेकोले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुका साथै त्रिभुवन विमानस्थल र अन्य आन्तरिक विमानस्थलहरूको स्तरोन्नति र विस्तार कार्यहरू भइरहेको पनि जानकारी गराउनुभयो। सोही अवसरमा नेपालका लागि चिनिया राजदूत छन सङले चिनिया नयाँ वर्ष 2025 को बधाई एवं शुभकामना व्यक्त गर्नुभएको थियो। नयाँ युगको आगमनसँगै नेपाल र चीनबीच आपसी सहयोग आदान प्रदान तीव्र गतिमा अगाडि बढिरहेको बताउँदै उहाँले नेपाल चीनबीच युवा, शिक्षा, संस्कृति, पर्यटन लगायतका क्षेत्रहरूमा आदान प्रदान र सहकार्यलाई सुदृढ गर्ने मानवीय सम्बन्धलाई थप प्रगाढ बनाउने र पुस्तौं पुस्तादेखि चलिआएको मित्रतालाई निरन्तरता दिने विषयमा सहमति भएको र सोही सहमति कार्यान्वयनको सिलसिलामा यस महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिएको बताउनुभयो। सन् 2025मा नेपाल पर्यटन वर्ष प्रवर्धनात्मक गतिविधिहरू आयोजना गर्नका लागि नेपाललाई चीनमा हार्दिक स्वागत गर्दै राजदूत सङले चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्ने बताउनुभयो। यसबाट नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन र दुई देशबीचको सांस्कृतिक आदान प्रदान र सहकार्यलाई थप ऊर्जा प्रदान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। नेपाल र चीनबीच विगतमा भएका सहमतिको कार्यान्वयन गर्नु दुई देशबीचको पर्यटन सहकार्यलाई थप उचाइमा पुर्याउन र दुई देशबीचको मानवीय सम्बन्धलाई अझ प्रगाढ बनाउनु नेपाल पर्यटन वर्ष 2025 उद्घाटन गर्नुको मुख्य उद्देश्य रहेको राजदूत सङले स्पष्ट पार्नुभयो। नेपाल विश्वप्रसिद्ध पर्यटकीय गन्तव्य भएको बताउँदै उहाँले यहाँका उच्च हिमालय पर्वत श्रृङ्खला, चितवन राष्ट्रिय निकुञ्जको प्राकृतिक सौन्दर्यता र लुम्बिनी, काठमाडौँ र जनकपुर जस्ता प्राकृतिक साथै सांस्कृतिक एवं ऐतिहासिक सम्पदाले प्रत्येक वर्ष विभिन्न देशका पर्यटकहरूलाई नेपाल भ्रमण गर्न आकर्षित गर्दै आएको बताउनुभयो। कार्यक्रममा बोल्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सन् 1955मा नेपाल चीनबीच दौत्य सम्बन्ध स्थापना भएको बताउँदै चीनले नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025 सफल पार्नु सबैको जिम्मेवारी भएको बताउनुभयो। नेपाल पर्यटकीय दृष्टिले अत्यन्त सम्भावना भएको देश हो भन्दै उहाँले विश्वको उच्च सगरमाथा र अन्य हिमालय पर्वतहरू, प्राकृतिक सुन्दरता, बुद्ध जन्मभूमि लुम्बिनी र विश्व सम्पदामा सूचीकृत थुप्रै स्थलहरू नेपालमा रहेको र राम्रो प्रचार प्रसार नहुँदा नेपालमा आशातीत पर्यटकहरू आउन नसकेको उहाँले बताउनुभयो। पर्यटन क्षेत्रलाई नेपाल सरकारले प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाउन सके पर्यटन क्षेत्रबाट देशको अर्थतन्त्रमा टेवा पुर्याउन सकिने धारणा उहाँले सोही कार्यक्रममा व्यक्त गर्नुभयो। 2072 सालको भूकम्प, नाकाबन्दी र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्कटको घडीमा चीन सरकारले गरेको सहयोग नेपाली जनताले सधैँ सम्झिरहने बताउँदै नेपाली जनताले चिनिया सरकार र जनतालाई असल र भरपर्दो मित्रको रूपमा लिँदै आएको स्मरण गर्नुभयो। चिनिया पर्यटकहरू भक्तपुर भ्रमण गर्ने विदेशी पर्यटकहरूमध्ये सङ्ख्यामा दोस्रोमा पर्ने बताउँदै उहाँले चिनिया सरकारका उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमणमा भक्तपुरलाई पनि प्राथमिकतामा राखेर अवलोकन भ्रमण गर्ने गरेको र मित्र देश चीनका सरकारी उच्च पदाधिकारीहरूलाई समय समयमा स्वागत गर्न पाउँदा भक्तपुरका जनताहरू अत्यन्त खुसी भएको बताउनुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपकराज जोशीले सरकारले सन् 2025लाई विशेष पर्यटन वर्षको रूपमा घोषणा गरेको बताउँदै भ्रमण वर्ष सफल पार्न सबैको साथ र सहयोग आवश्यक भएको बताउनुभयो। नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रममा पहिलो र दोस्रो चरण गरी भक्तपुर र चिनिया जनजीवन झल्काउने सांस्कृतिक गीत र नाचहरू प्रस्तुत गरिएको थियो। साथै दरबार क्षेत्रबाट तौमोडीसम्म सांस्कृतिक र्याली आयोजना र महोत्सवमा सहभागी कलाकारहरूसँग सामूहिक फोटो सेसन गरी कार्यक्रमको समापन गरिएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी पर्यटनसँग सम्बन्धित रहेर माघ 5 गते भक्तपुरको दरबार क्षेत्रमा सम्पन्न एक भव्य समारोहका बारेमा कुराकानी गर्दैछौँ र भक्तपुर लगायत नेपालमा भ्रमण गर्ने विभिन्न विदेशी पर्यटकहरूमा अत्यधिक रूपमा हामीले चीनबाट चिनिया नागरिकहरूको भ्रमणको विषयमा हामीले कुराकानी सुनिरहेका छौँ र सोही सन्दर्भमा भक्तपुरको दरबार क्षेत्रमा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ सँगसँगै नेपाल भ्रमण वर्ष 2025 को उद्घाटन कार्यक्रम शनिबार सम्पन्न भएको थियो र सोही सन्दर्भमा एउटा सानो समाचार हामीले अहिले वाचन गऱ्यौँ र आजको यो कार्यक्रममा सोही कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले दिनुभएको मन्तव्य अबको प्रस्तुतिमा।
नाचगानको राजधानी, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको उपमा पाएको भक्तपुर नगरपालिकाको यस दरबार क्षेत्रमा नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, चिनिया राजदूतावास, भक्तपुर नगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रम गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ।
巴克塔普尔古城有着舞蹈与歌唱之都、文化城和露天博物馆等的美誉。有机会在巴克塔普尔市杜巴广场，由巴克塔普尔市政府、尼泊尔文化旅游与民航部、中国驻尼泊尔大使馆及旅游委员会联合举办2025年尼泊尔旅游年暨中国农历新年系列庆祝活动启动仪式，是我们莫大的荣幸。
नेपाल र चीन दुई छिमेकी मित्र देशहरू हुन्। नेपाल र चीन बीचको सम्बन्ध इतिहास जत्तिकै पुरानो छ। नेपाल चीन दौत्य सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको छ। सन् 1955मा नेपाल चीन बीच दौत्य सम्बन्ध स्थापना भएको हो। यस अवसरमा नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025 सफल पार्नु हामी सबैको जिम्मेवारी हो। भ्रमण वर्ष सफल पार्न नेपाल चीन बीच सांस्कृतिक र पर्यटकहरूको आदान प्रदानका गतिविधिहरूमा जोड दिन आवश्यक छ। विश्व सम्पदामा सूचीकृत यस भक्तपुर दरबार क्षेत्रमा नेपाल भ्रमण वर्षको घोषणा र सांस्कृतिक कार्यक्रम तथा र्याली हुनु पनि त्यसैको एक सिलसिला हो।
尼泊尔和中国是两国友好邻邦，两国的关系源远流长。尼中正式建立外交关系已经有了70年的历史。自1955年建交以来，双方的合作不断深化。在此特殊的时刻，两国为推动尼泊尔旅游发展的目标，宣布2025年尼泊尔旅游年，并鼓励中国游客来到尼泊尔旅行。为实现这一目标，我们所有的人都有责任共同努力。为此，我们需要加强尼中两国之间的文化和旅游交流活动。在世界遗产巴克塔普尔杜巴广场举行的本次启动仪式和文化活动，就是这一系列合作中的重要一环。
नेपाल पर्यटकीय दृष्टिले अत्यन्त सम्भावना भएको देश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा र अन्य उच्च हिमाल पर्वतहरू, प्राकृतिक सुन्दरता, बुद्ध जन्मभूमि लुम्बिनी र विश्व सम्पदामा सूचीकृत थुप्रै स्थलहरू नेपालमा अवस्थित छन्। राम्रो प्रचार प्रसार नहुँदा नेपालमा पर्यटन क्षेत्रको आशातीत विकास हुन सकेको छैन। पर्यटन क्षेत्रलाई नेपाल सरकारले प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाएको खण्डमा पर्यटन क्षेत्रबाट पनि नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउन सकिन्छ।
尼泊尔是一个极具旅游潜力的国家，这里有世界最高珠峰和众多雄伟的喜马拉雅山脉，还有自然美景、佛祖的诞生地蓝毗尼以及许多被列为世界遗产的景点。然而，由于宣传不足，尼泊尔接待的游客人数量未能达到预期。如果尼泊尔政府将旅游业作为优先领域并实施相关计划，旅游业必将为国家经济带来显著的贡献。
भक्तपुर मूर्त र अमूर्त सम्पदाहरूले भरिएको नगर हो। यहाँ बाह्रै महिना विभिन्न सांस्कृतिक गतिविधिहरू भइरहन्छन्। 2072 सालको भूकम्पले यहाँका हजारौं निजी घरहरू र सयौं सम्पदाहरूमा आंशिक र पूर्ण क्षति पुर्यायो। भक्तपुर नगरपालिकाले विदेशी सहयोग बिना ती क्षतिग्रस्त अधिकांश सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरिसकेको छ भने अझै कयौं सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्।
巴克塔普尔是一座充满有物质和非物质文化遗产的城市，全年各种文化活动不断。尽管2015年的地震对这里成千上万个私宅和数百处遗产造成了不同程度的破坏，但巴克塔普尔市政府在没有外部援助的情况下，已经完成了大部分受损遗址的修复和重建工作，还有部分遗址正在修建中。
भक्तपुर पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास भइरहेको नगर हो। यहाँ वर्षेनी लाखौं विदेशी पर्यटकहरूले भ्रमण गर्ने गर्छन्। नेपाल आउने पर्यटकहरूमध्ये करिब 25%ले भक्तपुर भ्रमण गर्ने गरेको तथ्याङ्क छ।
भक्तपुर भ्रमण गर्ने पर्यटकहरूबाट भक्तपुर नगरपालिकाले केही प्रवेश शुल्क लिने गरेको छ। त्यसबाट जम्मा भएको रकमबाट नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाइ लगायत विकास निर्माणमा खर्च गर्दै आएको छ।
作为一个不断发展的旅游目的地，每年都有数百万外国游客参观巴克特普尔。据统计，来尼泊尔的游客中，约有25%会造访巴克特普尔古城。市政府向游客收取一定的门票，将所收来的资金用于巴克特普尔的教育、医疗、遗产保护、清洁卫生、基础设施建设以及其他发展项目上。
चिनिया पर्यटकहरू भक्तपुर भ्रमण गर्ने विदेशी पर्यटकहरूमध्ये सङ्ख्यामा दोस्रोमा पर्छ। चिनिया सरकारका उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमणको सिलसिलामा भक्तपुरलाई पनि प्राथमिकतामा राखेर अवलोकन भ्रमण गर्ने गर्नुभएको छ। यसरी मित्र देश चीनका सरकारी उच्च पदाधिकारीहरूलाई समय समयमा स्वागत गर्न पाउँदा हामी भक्तपुरवासीहरू अत्यन्त खुसी छौँ।
在来巴克特普尔参观的外国游客中，中国游客人数排名第二。此外，在中国政府高层官员访问尼泊尔时，巴克特普尔往往是重要的访问站点，能够多次接待来自友好邻邦中国的各级领导和官员，让我们巴克特普尔市民倍感荣幸。
2072 सालको भूकम्प वा नाकाबन्दीबाट नेपाली जनता पीडामा परेको बेला होस् या विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्कटको घडीमा चीन सरकारले नेपाललाई गरेको सहयोग नेपाली जनताले कहिले बिर्सने छैनन्। नेपालीमा एउटा भनाइ छ, सङ्कटको बेला सहयोग गर्नेहरू नै असल मित्र हुन्छन्। नेपाली जनताले चिनिया सरकार र जनतालाई असल र भरपर्दो मित्रको रूपमा लिएका छन्।
2015年，由于地震和边境封锁，尼泊尔人民深陷困境时期，而在全球新冠疫情危机中，中国政府给予的援助让尼泊尔人民永生难忘。尼泊尔有一句寓言：患难见真情。尼泊尔人民将中国政府和人民视为真诚而值得信赖的朋友。
चीनकै सहयोगमा बनेको भैरवा र पोखरा विमानस्थल सुचारू हुन सके नेपालमा आउने चिनिया पर्यटकहरू वृद्धि हुने आशा गर्छौँ। यसबारे नेपाल सरकार र महामहिम चिनिया राजदूतज्यूबाट आवश्यक पहल हुने अपेक्षा गर्छौँ।
我们希望在中国的支持下修建的博卡拉和白拉瓦机场能够顺利运营，并吸引更多的中国游客。在此方面，也期待尊敬的中国驻尼泊尔大使予以关注和推进。
अन्त्यमा नेपाल भ्रमण वर्ष 2025 र चिनिया नयाँ वर्ष 2025 को अवसरमा सम्पूर्ण नेपाली जनता र चिनिया जनतालाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्दछौँ। यस्तो महत्त्वपूर्ण कार्यक्रम भक्तपुर नगरपालिका समेतको आयोजनामा गर्ने अवसर प्रदान गर्नुभएकोमा नेपाल सरकार र महामहिम चिनिया राजदूत छङसङज्यू लगायत सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
最后，值此2025年尼泊尔旅游年和中国农历新年之际，向中国政府和人民致以最诚挚的祝贺和美好的祝愿。同时，感谢尊敬的中国驻尼泊尔大使陈松阁下给予巴克特普尔市联合主办这一重要的活动的机会。谢谢。
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबारको श्रृङ्खला। र आजको श्रृङ्खलामा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रबि हाडा र राजेश हाडा हुनुहुन्छ। र म छु तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा यो कार्यक्रम ख्वप सः सुन्न सक्नुहुनेछ। र आजको विषयमा हामी पर्यटनसँग सम्बन्धित भएर नेपाल भ्रमण वर्ष 2025 र चिनिया नयाँ वर्ष 2025 को सन्दर्भ पारेर माघ 5 गते शनिबार भक्तपुरमा भएको एक भव्य समारोहका विषयमा कुराकानी गर्दैछौँ। र योभन्दा अगाडि तपाईँले सो कार्यक्रम सम्बन्धी एउटा समाचार सँगसँगै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूले उक्त उद्घाटन कार्यक्रममा दिनुभएको मन्तव्य सुनिहाल्यौँ। र सोही कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सङको पनि उपस्थिति रहेको थियो र उहाँले दिनुभएको मन्तव्य कार्यक्रमको अर्को प्रस्तुतिमा।
Good afternoon and namaste. I still can recall that last time I have promised on this exact place that we will bring the New Year celebration to Bhaktapur. Now we come. 尊敬的迪帕克·卡德加部长阁下，尊敬的苏尼尔·普拉贾帕蒂市长，尊敬的副市长，尊敬的迪帕克·乔西首席执行官，还有女士们、朋友们、先生们，大家下午好。
ऊर्जा जल तथा सिँचाइ मन्त्री माननीय श्री दीपक खड्काज्यू, भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, उपप्रमुख श्री रजनी जोशीज्यू, नेपाल टुरिज्म बोर्डका कार्यकारी निर्देशक श्री दीपक राज जोशीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार।
首先，我要对2025年尼泊尔旅游年及中国新年嘉年华启动仪式表示热烈的祝贺。
सर्वप्रथम म नेपाल पर्यटन वर्ष 2025 तथा चिनिया नयाँ वर्ष महोत्सव उद्घाटन समारोहको यस सुअवसरमा सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
新时代以来，中尼各层级、各领域的交往，在两国领导人定向把舵引领下加速推进。去年12月，奥利总理对华正式访问，两国签署了一系列的合作协议，为两国合作交流按下了加速键。
नयाँ युगको आगमनसँगै नेपाल र चीनका अग्रणी नेताहरूको दिग्दर्शन र नेतृत्वमा विभिन्न तह र क्षेत्रका आपसी आदान प्रदान तीव्र गतिमा अघि बढिरहेको छ। गत डिसेम्बरमा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको औपचारिक चीन भ्रमणका क्रममा दुई देशबीच विभिन्न सहयोग सम्झौताहरूमा हस्ताक्षर गरियो, जसले द्विपक्षीय आदान प्रदान र सहकार्यलाई तीव्र गति प्रदान गरेको छ।
访问期间，习近平主席同奥利总理会见，李强总理、赵乐际委员长同奥利总理会谈，两国发表了联合声明，双方一致同意加强青年教育、文化、旅游等领域的交流合作，密切两国的人文交流，传承世代友好。
भ्रमणको क्रममा राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीका साथै प्रधानमन्त्री ली छ्याङ र स्थायी समिति सदस्य चाओ येचीसँग भेटवार्ता गर्नुभयो, जहाँ दुई देशबीच संयुक्त विज्ञप्ति जारी गरी दुवै पक्षले युवा, शिक्षा, संस्कृति, पर्यटन लगायतका क्षेत्रहरूमा आदान प्रदान र सहकार्यलाई सुदृढ गर्ने, मानवीय सम्बन्धलाई थप प्रगाढ बढाउने र पुस्तौँ पुस्तादेखि चलिआएको मित्रतालाई निरन्तरता दिने बुँदामा सहमति जनाए।
中方欢迎尼方在华举行2025年尼泊尔旅游年推介活动，将鼓励更多的游客赴尼泊尔旅游，进一步推动尼泊尔旅游业的发展，为两国人文交流合作注入强劲的动力。
सन् 2025मा नेपाल पर्यटन वर्ष प्रवर्धनात्मक गतिविधिहरू आयोजना गर्नका लागि हामी नेपाललाई चीनमा हार्दिक स्वागत गर्दै थप पर्यटकलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्न चाहन्छौँ। यसले नेपालको पर्यटन क्षेत्रको विकासलाई अघि बढाउन र दुई देशबीचको सांस्कृतिक आदान प्रदान र सहकार्यलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास छ।
今天我们举办2022年尼泊尔旅游年启动仪式，旨在落实两国领导人的共识，进一步提升两国旅游合作的水平，拉近两国人文的纽带。
हामीले नेपाल पर्यटन वर्ष 2025 उद्घाटन समारोह आयोजना गर्नुको मुख्य उद्देश्य भनेको दुवै देशका नेताहरूबीच भएको सहमतिको कार्यान्वयन गर्नु हो। दुवै देशबीचको पर्यटन सहकार्यको स्तरलाई थप उचाइमा पुर्याउनु र दुई देशबीचको मानवीय सम्बन्धलाई अझ प्रगाढ बनाउनु हो।
尼泊尔是世界闻名的旅游胜地，喜马拉雅山脉、奇特旺国家公园的自然风光、蓝毗尼、加德满都、贾纳克普尔等风土人情，每年都吸引各国游客来访。
नेपाल विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य हो। उच्च हिमालय पर्वत श्रृङ्खला, चितवन राष्ट्रिय निकुञ्जको प्राकृतिक सुन्दरता साथै लुम्बिनी, काठमाडौँ, जनकपुर जस्ता प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले प्रत्येक वर्ष विभिन्न देशका पर्यटकहरूलाई आकर्षित गर्दछ।
疫情之后啊，尼泊尔成为越来越多中国游客出境游的目的地。过去一年，超过10万名中国游客来到尼泊尔，领略雪山佛国的风采。
कोभिड-19 महामारी पछिको समयमा नेपाल चीनका पर्यटकहरूको लागि एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा लोकप्रिय बन्दै गएको छ। गत वर्ष 1 लाख भन्दा बढी चिनिया पर्यटकहरूले नेपाल भ्रमण गरी हिमाल र बुद्ध भूमिको सौन्दर्य अनुभव गरेका छन्।
我相信，在尼泊尔旅游年的号召下，尼泊尔的街头、山间、湖畔将会出现更多的中国游客的身影。我也期待双方能抓住机遇，挖掘旅游等各领域合作潜力，以旅游业的快速发展，带动中尼经贸、互联互通、基础设施、文教等交流与合作，助力尼泊尔实现旅游的软硬件升级改造，以践行全球文明倡议，助推落实全球发展倡议，加快实现繁荣尼泊尔、幸福尼泊尔人的发展愿景。
मलाई विश्वास छ कि पर्यटन वर्षको आह्वानपछि नेपालका सडकहरू, पहाडहरू र तालका किनारहरूमा अझ धेरै चिनिया पर्यटकहरूको उपस्थितिले गुन्जिनेछ। म दुवै पक्षले यस अवसरलाई उपयोग गरी पर्यटन लगायतका अन्य क्षेत्रहरूमा सहकार्यको सम्भावनाका उत्खनन गरेर पर्यटन उद्योगको द्रुत विकास मार्फत नेपाल र चीनबीच व्यापार, आपसी सम्पर्क, पूर्वाधार तथा शिक्षा र संस्कृतिको आदान प्रदान र सहकार्यलाई थप प्रवर्धन मिल्नेछ र यसले नेपाललाई पर्यटन सम्बन्धी भौतिक र अप्रत्यक्ष पूर्वाधारको स्तरोन्नति र पुनर्निर्माण गर्न सहयोग पुर्याउनेछ भन्ने आशा गर्दछु। साथै विश्वव्यापी सभ्यता पहलको अभ्यास मार्फत विश्वव्यापी विकास पहलको कार्यान्वयनमा योगदान पुर्याउँदै समृद्ध नेपाल, सुखी नेपाली भन्ने विश्वासको दृष्टिकोणलाई छिटो साकार गर्न मद्दत हुनेछ भन्ने पनि आशा राख्दछु।
女士们、先生们、朋友们，今天是中国农历的腊月19，在中国的传统里，今天是总结过去一年收获的日子。我们在巴德嘎王宫广场举行盛大的庆祝活动，旨在辞旧迎新。在中国舞狮与尼泊尔特色舞蹈起舞的祥和气氛中，让我们一起回顾过去一年的收获，并为新的一年两国和两国人民的幸福美满而欢呼。
महिला तथा सज्जनवृन्द अनि प्यारा मित्रहरू, आज चिनिया चन्द्रपात्रो अनुसार 12 महिनाको 19 गते हो। चिनिया परम्परा अनुसार आजको दिनलाई एक वर्षको उपलब्धिहरूको समीक्षा गर्ने दिनको रूपमा मानिन्छ। यही दिनको सुअवसरमा हामी यहाँ भक्तपुर दरबार स्क्वायरमा पुरानो वर्षलाई विदा गर्दै नयाँ वर्षलाई स्वागत गर्ने भव्य महोत्सवको आयोजना गरिरहेका छौँ। चीनको सिंह नृत्य र नेपालका परम्परागत नृत्यहरूको सौहार्दपूर्ण वातावरणमा आउनुहोस्, हामीले गत वर्ष हासिल गरेका उपलब्धिहरूलाई स्मरण गरौँ र नयाँ वर्षमा हामी दुई देश र दुई देशका जनताको समृद्धि तथा सुख जीवनका लागि कामना गरौँ।
最后，我衷心祝愿本次活动圆满成功，谢谢大家。धेरै धेरै धन्यवाद。
अन्तमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै सबैलाई धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ। आजको कार्यक्रममा हामीले माघ 5 गते सम्पन्न नेपाल भ्रमण वर्ष 2025 र चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रम जुन भक्तपुर नगरपालिकाको लाइकु क्षेत्र दरबार क्षेत्रमा भएको थियो सो कार्यक्रम भक्तपुर नगरपालिका, नेपाल सरकार संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय, चिनिया राजदूत र पर्यटन बोर्डको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। सो भव्य समारोहका विषयमा हामी कुराकानी गरिरहेका छौँ र सो कार्यक्रम नेपाल भ्रमण वर्ष सँगसँगै भक्तपुरमा विदेशी पर्यटकहरूलाई आकर्षित गर्ने एउटा ठुलो कार्यक्रम पनि भयो र सोही सन्दर्भमा आजको बसाइमा हामीले विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिहाल्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपस KHWPASA मा कमेन्ट्स गरेर हामीलाई पठाउन सक्नुहुनेछ। र आगामी बुधबारको श्रृङ्खलामा तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कुसी लगायत ख्वपसका सम्पूर्ण साथीहरू पुनः आउने नै छौँ र आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार व्यक्त गर्दछु। सँगसँगै प्रविधिमा साथ दिनुहुने राजेश हाडा र रबि हाडालाई विशेष धन्यवाद दिँदै बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कुसी लगायत ख्वपसका सम्पूर्ण परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।